रकम लतार भने यस्तै हो। 7 किलो के भन्छ अरे, आलु ल्याएर रोपेर 2 किलो फलाउने मै हो। अब यो प्याज पनि अब 400-500को प्याज ल्याएर रोपेछु कि अब के हुन्छ कति हुन्छ थाहा छैन।
हेलो साथीहरू, दर्शक नमस्ते। अनि सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु। म हुँ सुजु मल्ल अनि हजुरलाई स्वागत छ सुजु मल्ल युट्युब च्यानलमा। अनि सदा जस्तो गरेर नयाँ न्यू भिडियो लिएर आजसम्म उपस्थित भइसकेको छु। मलाई विश्वास छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशा साथ मैले यो भिडियो हजुरसम्म स्टार्ट गरिरहेको छु। माया गरिदिनु होला अनि स्वीकारिदिनु होला भन्दै आज म के के गर्छु भनेर हजुर सबै देखाउने छु, हेर्दै जानु होला हस्। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि भिडियो पनि हेरेर लाइक कमेन्ट गरिदिनु होला अनि पुरानो साथीहरूले पनि माया गरिदिनु होला अनि मेरो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला हस् भन्दै आज म के के गर्छु हजुरलाई देखाउने छु हस्। र साथीहरू, अब मैले के गर्न लागिरहेको छु भने अब यहाँ प्याज गर्नुपर्छ जस्तो लागिरहेको छ। सधैँभरि अब यताउता डुलेर पनि भएन, घुमेर पनि भएन, काम पनि गर्नु पऱ्यो होइन। प्याज चाहिँ गोड्नु पर्ने जस्तो भइरहेको छ, त्यही भएर म प्याज गोड्न बारीमा आएको। हेर्दै जानु होला मैले प्याज पनि बारीमा चाहिँ यो प्याजहरू गोड्नु पर्ने छ क्या यस्तो। यता पनि प्याजहरू रोपेको नि अस्ति, त्यही भएर यो प्याजहरू गोड्नु पर्ने छ साथीहरू। हेर्नु त, यो बारीमा म प्याजहरू गोड्छु है त। यो प्याजहरू गोडेर मैले आज भ्याउनु पर्यो। कति बसौँ लाइभ बसेर एकतिर डुलेर घुमेर के गर्ने, सबै कुखुराले खाइदिएर यस्तो बिचोक बनायो। यो सागहरू बुढो भइसक्यो, अब यसलाई उखालेर के गर्ने हो, सदुपयोग गर्नुपर्ने छ। खोर्सानीहरूलाई पनि गोडमेल गर्नुपर्ने छ। आज चाहिँ म प्याज गोडेर भ्याउँछु छिटो छिटो है त। म यो कति मिनटमा भ्याउँदो रहेछ ल हेर्नु है, हजुरहरू घडी हेरेर बस्नु है। के हो र यस्तो सेतो सेतो आएको ल साथीहरू, म चाहिँ यो कति मिनटमा भ्याउँदो रहेछ हजुर घडी हेर्नुहोस् है। हजुरलाई मैले फुल देखाउँछु है कति मिनटमा भ्याउनु छ, गरेर हेरेर बस्नु है।
पर्यो प्याज चाहिँ गोडेर भ्याउनु पऱ्यो आज चाहिँ, काम गरेर भ्याउनु पऱ्यो छिटो छिटो र अनि बल्ल लगाइ बस्ने हो। छिटो छिटो भ्याउँछु आज। चुनचुन चुनचुन जाऊ भित्र। ल है साथीहरू, मैले यो कति मिनटमा भ्याउँछु मैले गोडेर। सजिलो छ, त्यस्तो साह्रो छैन गोड्नलाई। फटाफट फटाफट गोडेर भ्याउने हो। यति भ्याएर म चाहिँ छिटो छिटो के गर्नुपर्ने हुन्छ, लाई बस्नुपर्ने हुन्छ। मैले यो बिहानै पनि भ्याउनु पर्छ छिटो काम। अनि दिउँसो चाहिँ के के गर्नुपर्ने छ हेर्नु साथीहरू, काम त गर्नु पऱ्यो नि होइन, गर्नु पऱ्यो। अलिक खुकुलो गराइदिनु पऱ्यो क्या माटो चाहिँ। यसरी गर्ने हो काम भनेको फटाफट गर्नुपर्छ। 7 किलो के भन्छ अरे, आलु ल्याएर रोपेर 2 किलो फलाउने मै हो। अब यो प्याज पनि अब 400-500को प्याज ल्याएर रोपेछु कि अब के हुन्छ कति हुन्छ थाहा छैन, हेरौँ ल। 7 किलो आलु रोपेको चाहिँ 2 किलो फलाएँ भनेपछि आफै बुझ्नु होला कति मिहिनेत गर्दो रहेछ भनेर होइन। यता कुचेन केही फरक पर्दैन यो चाहिँ प्याजलाई। तल तल भएको चाहिँ यहीँ रोपेको थिएँ आलु र गुन्द्रुक चाहिँ मस्त बनाएँ। आलु चाहिँ 7 किलो रोपेको, ए 7 किलो रोपेको 2 किलो फल्यो होला। अब आलु ऊ चाहिँ मुला रोपेको थिएँ, मुला पनि, मुला त बरु साग ए गुन्द्रुक बनाउनु चाहिँ भयो, गुन्द्रुक चाहिँ बनाएर राखेको छु टन्नै। आलु नभए पनि गुन्द्रुक भए पनि भयो। एकतिर त मुलाले गर्दा पनि आलु फलेन कि मेरो चाहिँ, यस्तो हो। आलु मात्रै रोपेको भए त मस्त फल्थ्यो होला, फल्न त फलेको सबै मुसा लगाएर के त साग बाक्लो भएछ आलुको, ए के अरे मुलाको पत्ता बाक्लो भएछ मुला, त्यही भएर आलु चाहिँ फल्न पाएन कि मुलाको पत्ताले गर्दाखेरि। आलु चाहिँ फल्थ्यो फल्न त त्यो मुला नराखेको भएदेखि। तर के गरेँ, मुला फेरि मलाई साग गुन्द्रुक भनेपछि लास्टै मनपर्छ फेरि, त्यही भएर ए आलु नफले नफलोस् बरु केही छैन, मुला चाहिँ ए हुन पर्यो, गुन्द्रुक बनाउने खाने हो भनेर मुला रोपेको। मुला फेरि यस्तो टन्न भएको फेरि आम्मामामा, मुला फेरि यस्तै हो, यस्तै के गर्ने, यति छिटो गोडेँ नि मैले, यति छिटो गोड्छु नि। यस्तो कुचेर केही फरक पर्दैन है साथीहरू। उस चाहिँ प्याज चाहिँ जसरी भाँच्नै पर्ने हुन्छ। अलिकति माटो खुकुलो बनाइदिनु मात्र हो यसको काम अहिले। यसलाई चाहिँ माटो खुकुलो खुकुलो त खुकुलै छ, तैपनि अझै खुकुलो। ए लाजा काटेँ नि त मैले त, यस्तै हो, के काम त होइन, यस्तै काटेपछि कति मिनटमा भ्याउँछ है ल साथीहरू, हेर्नु है त्यहाँ घडी। म यो चाहिँ आधा घन्टाको टार्गेट लिएर बसेको छु, आधा घन्टा लाग्छ लाग्दैन कुन्नि त। अब अलिखेरमा भाँच्नु पर्ने हुन्छ होइन यो प्याजलाई चाहिँ। अहिले चाहिँ खुकुलो बनाइदिउँ मात्रै बस, जस्ट त्यही हो। ल यति भ्यारमा के गर्नुपर्छ थाहा छ फेरि हजुरहरूलाई। म 11 बजे फेरि ठ्याक्क लाइभ आउँछु फेरि भनेको, 10 10:30 भइसक्यो। यस्तै हो, गाह्रो छ गाह्रो छ, के के पाउने यसरी गोड्नुपर्छ फटाफट। यो चाहिँ अब अलिखेरमा भोलि एक हप्तापछि भाँचिदिने हो यसलाई चाहिँ। अलिकति उस हुन्छ नि त, खुकुलो भएपछि अलिकति हल्किला बिरुवा पनि, त्यही भएर। ए यो आलु के रोप्ने हो है बा, उसको बिचमा अब हालिदिन्छु। अनि हजुरहरू आलु प्याज रोप्नु भयो, प्याज रोप्नु भयो होला होइन, सायद गोडिसक्नु भयो होला हजुरले पनि। फालिदिन्छु म यो आलु त। ए जुन बेला फलेन, अब यो प्याजलाई झन् झ्याउ गर्नलाई फेरि होइन टुई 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 गर्ने काम हुँदैन, यसरी गर्ने, गर्दै नगर्ने, गरेपछि फटाफट गर्ने, ठक मार होइन। फल्यो फेरि यस्तो छ हौ भतारको काम, लतार भने यस्तै हो। ल फटाफट कोदो पाउनु भनेको कतिखेर आउँछ, टाइम भइसक्यो। यो मकै पनि राखेको कि होला कि भनेर के खै होला के मात्रै हो कि हुन्छ पनि घोङ्गा हाल्न त लारहेछ। आज घाम पनि लाग्दैन क्या, 11-12 बजीसम्म पनि, 11 बजीसम्म पनि घाम त देखिँदै देखिआयो नि त बा। आज चुन्चुलाई खाना दिएन क्या, कोही कोही गरेछ। के हो चुन्चुल? आए भेट्न आएछ चुनचुनलाई। चुनचुनलाई बोयफ्रेन्ड भेट्न आएछ त हो। उखल्यो नि यति राम्रो बिरुवा झन् भगवान् सर्छ झन् त भए पनि। मैले भ्याएँ। अब कति मिनट लाग्यो है साथीहरूलाई हेर्नु है, कति मिनट भ्याएँ अब लेख्नु है कमेन्टमा। अब म भ्याउनै लागेँ, अब धेरै छैन, अब 10-12 क्वाक खने चाहिँ भ्याइयो। यस्तो हो नि साथीहरू होइन, काम गर्दै नगर्ने गरिसके यस्तो फटाफट गर्ने हो कि काम भन्ने कुरो त। ल ल भ्याइसकेँ मैले। अब मैले के गर्नुपर्ने हुन्छ त, कसले रोपेछ हौ यहाँ? ल प्याजको बिरुवा केटाको काम त होला नि। ए उस टमाटर। ए ल भ्याइयो, ल भ्याइयो साथीहरू। ल यति मैले भ्याइसकेँ, कति छिटो भ्याएको गरेर। यो हो नि गर्ने तरिका त। त्यही भएर ल साथीहरू मैले गोडेर भ्याइसकेँ। अब यो प्याजलाई चाहिँ भोलि गर्छु, आज भ्याउँदिनँ। आज मेरो काम अर्को फेरि लाइभ बस्नुपर्ने हुन्छ एकछिन, फेरि भोलि गोडौँ कि अहिले गोडौँ। आज लसुन प्याज गोडेर बस्ने हो त मैले दिनभरि। कति बजेर कति बजायो घडीले, कति बजायो घडीले गरिदिन्छु। कति बजायो घडीले। मैले चाहिँ अब फेरि एकछिन लाइभ बस्नु भनेको यो सागलाई पनि फालिदिउँ कि राखिदिउँ, देख्दा माया लाग्छ। यो सजिलो छ गर्नलाई, केही छैन, भुस हालेको छु। अनि आजको मेरो काम चाहिँ लसुन र प्याज गर्ने। कराएछ यो लसुन प्याज गरेर गर्ने मेरो काम आज।
झार पलाएको कि त्यही भएर एकचोटि गोडेको हो यो प्याज लसुनलाई पनि। अब गोड्दा पनि ठिकै हुन्छ होइन। अस्ति भर्खर मल हाल्दै थिएँ, अब गोड्यो भने अब एकछिन दुई चार दिन दुई दिनपछि पानी हालिदिन्छु, यस्तो दामी हुन्छ नि यो। आज र भोलि हाल्नु न पानी, अनि भोलि पर्सितिर पानी हालिदियो भने डेन्जर राम्रो हुन्छ। लसुन प्याज, आजको मेरो काम चाहिँ यही लसुन प्याज गोड्ने भयो होइन। यसरी हिँडेको भएर होला अलिक साह्रो साह्रो रहेछ। हातै बाङ्गडी बानी भएको, हात कुट्टै खेलाउनु होइन, त्यही भएर घरिघरि खेलाउँदा त हातै बाङ्गडिएर कस्तो हुने क्या। यसलाई कुचेर केही फरक पर्दैन है साथीहरू, कुच्यो भने पनि केही हुँदैन, यसलाई ढलाउनै पर्छ जसरी पनि। फाइनली मैले फेरि यो प्याज पनि गोडेर भ्याइसकेँ साथीहरू। अब भयो आजलाई यति नै, फेरि अब नेक्स्ट भिडियोमा भेटौँला है। ल है साथीहरू, मैले आज लसुन र प्याज पनि गोडेर भ्याइसकेँ। भ्याएर म अब एकैछिन कुखुरा छोडिदिन्छु, अनि त्यसपछि म चाहिँ के गर्नुपर्ने हुन्छ, लाइभ बस्छु है। लाइभमा मेरो लाइभमा आउने सधैँ म 11 बजे लाइभ आउँछु, हेर्दै जानु होला हस्। मेरो लाइभमा चाहिँ सरसरी नै आउनु होला, अनि मेरो भिडियोहरू पनि हेरिदिनु है सबैजनाले। मैले चाहिँ भ्यायो लसुन गोडेर प्याज गोडेर भ्याइसकेको अवस्था है साथीहरू। ल हेर्दै साथीहरू कुखुरा, यो कुखुराले भौतारेर हैरान छ हैरान छ। यिनीहरूलाई चाहिँ मैले चराउन पर्ने हुन्छ कि, अब म एकछिन चराउँछु है साथीहरू। कुखुरा भाले अब हिँड बाहिर हिँड। ल अब एकछिन कुखुरा चराउँछु र हिँड, लुकेर बस्छस्, हिँड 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 बाहिर हिँड हिँड हिँड। ल साथीहरू अब चाहिँ मैले कुखुरा चराउँछु। होइन यसरी साग खान जान्छ क्या, यसरी साग खान गएर हुन्छ त कुखुराले, यसरी सागहरूमा यसरी साग खान जान्छ अनि हुन्छ। सोपको साग खासै मन नपर्ने, मन त पर्छ त्यस्तो खासै विचित्रै मन पर्ने पनि होइन कि, त्यही भएर यत्रो ठुल्ठुलो भइरहेको हेर्न। कतै कति मन यस्तो कति किनेर खानुपर्छ, यो शीतले खान लाग्यो यो उसहरूलाई नि खै छैन। ऊ भेन्टा चाहिँ फले राम्रो भएको छ यतातिर चाहिँ अलिअलि। ल साथीहरू अब म चाहिँ मैले आज के गरेर त देखाइसकेँ। अब मेरो भिडियो हजुरले फुल भिडियो हेरिसक्नुभयो होला, अनि फुल भिडियो हेर्नुभएको छ भने लाइक कमेन्ट गरिदिनु होला भन्दै आजलाई म बिदा भएँ, बाई। हात पनि यस्तो है साथीहरू, किनभने मैले आज अहिले भर्खरै त्यो प्याज गोडेको, प्याज गोडेर यति कुरा छोडिदिएको कि, किनभने छिटो छिटो गरेर म लाइभ बस्नु भनेर, त्यही भएर। ल साथीहरू, अब एकछिन अब यही हो, मेरो भिडियो हेरिदिनु होला अनि हेरेर लाइक कमेन्ट गरिदिनु होला भन्दै आजलाई बिदा भएँ, बाई। लो हातले बाई।